वाउ भन्ने छैन साथीहरू, कस्तो दामी छ नि, आनन्द लाग्छ। त्यस्तै हो होइन।
यहाँ चाहिँ एकदमै ब्याड देखिरहेको छ, यहाँ चाहिँ एकदमै संस्कार। आमामा त्यस्तो काट्नु पर्ने
यहाँनिर चाहिँ आमामामा के गरे
ह्याप्पी बर्थडे।
रोको क्या? हेलो हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel again. It's me Kalpana Adhikari family vlog. So स्वागत छ यहाँहरूलाई, मेरो देश विदेशमा रहनुभएको मेरो सम्पूर्ण युट्युब परिवारलाई धेरै धेरै स्वागत गरेँ मेरो भ्लगमा। आशा गर्छु सन्चै आरामै हुनुहुन्छ होला भन्दै होइन, म पनि एकदम कुशल मङ्गलै छु भन्नुपर्छ है। अब हल्का फुल्का बिरामी हल्का फुल्का त भइ नै रहेको छ। अनि आजभोलि चाहिँ अलिकति फेरि ग्यापमा आयो, किनभनेदेखि मेरो यो दाँतको प्रब्लम भइरहेको थियो। अनि त्यसमा चाहिँ अब क्याप हाल्ने ओर्ने त्यसैमा नै हिँडिरहेको थिएँ। अनि म त्यसको लागि औषधि खाएर चाहिँ एकदम विक भइरहेको छु साथीहरू है। अनि फेस पनि अलिक बिरामी बिरामी नै जस्तो देखिएको छ। उता घरबाट उता तराईबाट आएदेखिबाट पनि मेरो फेस चाहिँ फ्रेस जस्तो देखिएको छैन। सो त्यति भन्दै पनि मैले चाहिँ अब कहाँ धेरै ग्याप किन गरिरहनु भनेर चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ भिडियो यो आजको होइन भिडियो चाहिँ हजुरहरू सामु लिएर आएको छु। र धेरै समयपछि भन्नाले नि अलिअलि ग्यापमा चाहिँ। सो आज चाहिँ यहाँको नजारा यस्तो, यतातिरको नजारा आज भोलिको यस्तो राम्रो छ, यति राम्रो छ, यति राम्रो छ कि मेरो चाहिँ भ्लग स्टार्ट गर्ने चाहिँ प्रायः जस्तो यहीँनिर नै हुँदो रहेछ है। अनि यति राम्रो छ यहाँको होइन मौसमहरू, कस्तो के काठमाडौँको कुल एकदम फ्रेस एकदम आनन्द लाग्ने मौसम छ है। यस्तो बेलामा त कस्तो यहीँ घरबाटै पनि यतातिरको नजारा हेरेर नै आनन्द लाग्ने खालको छ क्या। आजभोलिको त्यस्तो मौसम भइरहेको छ। हिजो अस्तिदेखिबाट भिडियोहरू बनाउँछु बनाउँछु भन्ने जस्तो लागिरहेको थियो, तर पनि म चाहिँ अब थोरै थोरै मात्र क्लिप्सहरू पुरा भिडियो चाहिँ एक दिनमै अब त्यस्तो खासै ल्याउन नसके तापनि होइन। अनि आजको भ्यूको नजारा चाहिँ हजुरहरूलाई म देखाउने कोसिस गरिरहेको छु साथीहरू। यहाँ हेर्नु होला, वाउ कस्तो दामी लाग्छ क्या मलाई होइन। अनि यस्तो छ, कस्तो आनन्दको छ कि होइन यो मौसममा चाहिँ। अनि हरियाली है, सबैतिर हरियाली। अनि यति भन्दै अब छोरी पनि यहाँ मेरो भिडियोमा आउन खोजेर पुरा उहाँ पुरा गरेर बसिरहेको छ होइन।
अब राम्रो भ्यूमा राम्रो मान्छेले देखाउनु पर्यो।
ल अब नमस्ते चाहिँ केही छैन, केही उयो।
नमस्ते भयो।
अनि सन्चै हुनुहुन्छ होला हजुरहरू, आशा गर्छु म पनि एकदम सन्चै छु।
के भन्नुपर्छ देखेँ देखेँ
अनि आज चाहिँ हामी आमा छोरी छोरा चाहिँ बाहिर यतातिर धेरै समयपछि, पहिला पहिला चाहिँ धेरै निस्किन्थ्यो होइन। ल ल ल धेरै पछि आमाले चलाइसकेको। अनि धेरै समयपछि हामी निस्किन्थ्यौँ, तर अनि अहिले चाहिँ धेरै समयपछि निस्किँदैछौँ साथीहरू। पहिला पहिला धेरै बाबुलाई चाहिँ यताउता लिएर हिँडिरहेको थियो होइन। पानी पनि पर्ने सिजन छ होइन, त्यही सुरु भइसकेको छ होइन, वर्षा के के भन्छ सुरु भइसकेको छ। अनि यो मौसममा चाहिँ बाबुलाई चाहिँ टक्क लाएर चाहिँ अनि साइक्लिङमा यताउतामा नमस्ते भनिदेऊ न आमालाई, खोइ नमस्ते गरेको। अनि यसो बाहिरतिर निस्क्यौँ भनेर हो साथीहरू होइन। सो अब हेर्नु होला, गल्छ है, गलिन्छ के। ल अब हामी पनि निस्किने ल, उ गर त, चढ त साना ल। हजुर ए ल यतातिर यसो धेरै समय भयो नलिएर हिँडेको, अनि अहिले चाहिँ अब लिएर हिँड्नलाई चाहिँ उयो यहीँ तल झारेर तल झारेर तल झारेर लिएर हिँड्नु। अनि
त्यो हिँड्नलाई त्यो बाहिर सिधा बाटोमा लिएर हिँड्नु अब
अब एटमा प्र्याक्टिस गर्नु पऱ्यो है।
एटमा प्र्याक्टिस गर्नु पऱ्यो नि त।
हाम्रो चाहिँ यहाँ घरबेटी आन्टी स्कुटी सिक्दै हुनुहुन्छ है। अनि हेलो, बिस्तारै बिस्तारै सिक्ने हो नि, सिकिहालिन्छ नि त्यो। प्रायः सबै सिकिसक्नु भएको छ, गरिसक्नु भएको छ, बिस्तारै गर्नु न, प्र्याक्टिस गरेर ओरेर सकिन्छ। ल बुढा पनि आउनुभयो के हो, बुढा पनि सँगसँगै यहाँ। बुढा चाबी, ए स्कुटीको चाबी, मेरो स्कुटी बाहिरै छ के, बाहिरै छ। अनि सो अनि यस्तो मौसम नजारामा चाहिँ नि टक्क लाएर चाहिँ है, अनि घुमफिर गर्नलाई ओर्नलाई चाहिँ होइन, अनि यति आनन्द लागिरहेछ है। मेरो फुलहरू, मैले रोपेको फुलहरू यस्तो फुल्न लागिरहेको छ साथीहरू। यहाँ हेर्नु न मैले, ल कस्तो राम्रो फुल, यो के फुल हो, मरिसकेको झार, मरिसकेको झार केही पनि थिएन यसमा, त्यो थियो। अनि मैले मल सल हालेर ओरेर यतिको गरेको होइन। अनि यो फुल पनि यस्तो राम्रो भइरहेछ है। अनि फुल पनि यस्तो मजाले फुलिरहेछ। यो मैले गाउँ गाउँबाट लिएर आएर ओरेर चाहिँ, अनि यो चाहिँ गाउँबाट लिएर आएर ओरेर टक्क लाएर मल जल गरिसकेपछि फुलको नजारा त वाउ भन्ने छैन साथीहरू, कस्तो दामी छ नि, आनन्द लाग्छ। अनि मेरो साने चाहिँ यहाँ साइकल लिएर ओरेर टक्क लाएर रेडी भएर बसिरहेछ है। साने हामी कहाँ जाने? आफ्टर लङ टाइम घुम्न जाने है, हो कि होइन? मास्क लगाएर वाउ, ल मास्क पनि लाउनु पर्दैन होला बेबी त है, धुलो छैन आजभोलिको धुलो छैन। ल साथीहरू अब हामी चाहिँ हिँडेको। साना हेलो भन, हेलो, अलिअलि राम्रोसँग भन न, हेलो हाई है। अनि हामी चाहिँ धेरै समयपछि अब बुढा पनि आउनुभयो। अनि बुढालाई नि आजभोलि सन्चो छैन, अनि सन्चो नभए पनि अब त्यही भएर अलिक छिटो छिटो गरेर आउनुभएको छ। अनि सन्चो छैन त्यही भएर अलिक छिटो छिटो गरेर आउनुभएको छ। अनि हामी निस्किनै लागेको होइन, त्यही पनि अब बुढा आउनुभयो, बुढा पनि जान्छु भनेर भन्नुभयो। त्यही भएर चाहिँ अनि हामी चाहिँ अब चारजनै परिवार चाहिँ यसो इभिनिङ वक जस्तो होइन। अनि यसो कस्तो आनन्द लाग्ने छ क्या साथीहरू, गर्मी पनि छैन। अब हुन त घाम लाग्यो भने मात्र अलिकति गर्मी सुरु हुने, गर्मी जस्तो देखि फिल हुने हो, तर पनि त्यस्तो विधि छैन काठमाडौँमा त। सहन सक्ने पनि के एक छेउ छ, तराईको त चार भागको एक भाग पनि छैन भन्दा नि हुन्छ होइन। अनि हामी चाहिँ बाबुलाई चाहिँ धेरै समयपछि अब साइक्लिङमा लिएर हिँडिरहेका छौँ। पहिला पहिला कति लिएर हिँड्थ्यो होइन, अझ भान्जा, मेरो भान्जा आएर बस्दाखेरि चाहिँ भान्जा हामी कति हिँडिरहेको थियौँ क्या। अनि अहिले चाहिँ अब लौ न त जाउँ न त भनेर ओरेर चाहिँ अनि बुढाहरू यतातिर फुटबलहरू पनि खेलिरहेछन् है। यहाँको भ्यू, यहाँको नजाराहरू कस्तो दामी लाग्छ कि साथीहरू, आनन्द। अहिले खोइ कति बज्यो थाहा नै छैन त नि, मोबाइल त ल्याएन। अनि बुढाहरूले चाहिँ यहाँ कति बज्यो भनेर सोध्दैछन् है, बल खेलिरहेछन्। अनि यहाँको नजारा चाहिँ हेर्नु होला साथीहरू, त आनन्द लाग्ने छ नि मौसम है। बल खेलेको हो, दादाहरू बल खेलिसकेको है। मेरो सानै चाहिँ डगी हेर नि त्यहाँ, डगी हेर कुना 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 छिरेर यहाँ आमामामामा डेन्जर डगी। घर क्या दामी छ है यो घर। अब हामी चाहिँ फर्केको यहाँबाट चाहिँ, अनि उताबाट चाहिँ अब पापा दिदा अनि हामी चाहिँ कहाँ जाने, यहाँनिरबाट हेर्नु होला साथीहरू। यो चाहिँ हलचोक हो। मजा आएको छ बेबी? बाई गरिदियो दादाहरूलाई। दादाहरू फुटबल खेलिसकेको छ है, होइन, फुटबल खेलिसकेको छ। हामी चाहिँ हिँड्दैछौँ है। हाम्रो यो मौसम चिसो चिसो आनन्दको मौसमलाई आनन्द लिँदै हिँड्दैछौँ। मेरो सानेको अब दिमागै त्यतैतिर छ, त्यतैतिर छ होइन, त्यतैतिर हो, खालि बल खेल्नेतिरै छ। बुढा बाठामा बुढै चाहिने भन्यो भने जस्तो उसलाई दादाहरूले त्यस्तो त्यस्तो खेलेको ओरेको खुब हेर्नु मन लाग्छ। सो अब चाहिँ हजुरहरूलाई चाहिँ अब यहाँको अलिअलि हल्का फुल्काको क्लिप्सहरू हाल्दै हिँड्छु है साथीहरू। अनि यतिन्जेलसम्म भिडियो चाहिँ हेरिरहनु भएको छ भने, नयाँ हुनुहुन्छ भने चाहिँ म हुँ कल्पना अधिकारी। सो स्वागत छ हजुरहरूलाई पनि मेरो नयाँ भ्लग, नयाँ सब्सक्राइबर होइन। अनि च्यानल मनपर्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। यतिन्जेलसम्म गर्नुभएको छैन भने पनि गरिदिनु होला, ताकि मलाई पनि अलिकति सपोर्ट मिल्नेछ। हजुरहरूको एउटा सानो प्रयासले नै मलाई चाहिँ सपोर्ट मिल्नेछ भन्दै होइन। कस्तो ठेल्नलाई गाह्रो भयो त नि, यहाँ ब्रेकर राखेर साथीहरू, यहाँ ब्रेकर कस्तो गाह्रो भयो।
गाह्रो त के भन्ने, पापाहरू खोइ कति टाइम लागेको आउनलाई नि। ऐच ल त म चाहिँ यहाँ भिडियो बनाउँदै यतापट्टि छिरेको थिएँ, बुढा र छोरी घरबाट निस्क्या हो कि ननिस्क्या हो केही थाहा छैन। अनि म गएँ भनेर अगाडि अगाडि फटाफट गएको हो कि कता गएको हो देख्दिनँ त म त, यता नि देख्दिनँ उता नि देख्दिनँ। ठिकै छ, अब हामी आमा छोरा मात्र भिडियोमा होइन साना? तिम्रो पापा र दिदा खोइ? होइसिन्न त। हाम्रो यहाँनिरको नजारा चाहिँ यस्तो छ साथीहरू है, कस्तो कुल कुल मौसम छ होइन। अनि हाम्रो यहाँनिरको चाहिँ मन्दिर रहेको छ, यो मन्दिर है, टक्क लाएर मन्दिर। अनि हामी चाहिँ यसरी हिँडिरहेछौँ। बाउछोरी कहाँ गए गए हराए। महारानीहरू यहाँ के भन्छ अरे, बल्ल बल्ल भेटियो साथीहरू।
दार्जिलिङ
यिनीहरू उहाँ मलाई छोडी छोडिकन कहाँ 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 गएको, म चाहिँ यता भनिहालेँ नि, यतापट्टि छिरेको थिएँ, उनीहरू त त्यहाँसम्म जाउँ न स्विमिङको त्यो हेर्नलाई,
काका के लाटोले पापा हेर्दा स्विम गरेको यहाँ।
त्यहाँ उसको कस्टमरहरू छ त्यही भएर।
जाम डुलो म त अब चाहिँ
अनि बल्ल भेट भयो, बाउ छोरा हिँडे।
पापा र म चाहिँ गुनगुन गर्दै कहाँ गइस होइन उतातिर गइस होइन उता।
उसलाई चाहिँ फेरि कोही पनि नभएको, म पापा दिदाहरू नभएको उहीँ गइरहेको थियो। अनि
बत्ती बलेन त यहाँ, आफै बल्ने हो कि के हो?
बल्छ होला एकछिनमा,
ल जाऊँ अब डुल्न, अब फेरि जाने नि डुल्न, के अघि सँगै डुल्न पाएँ पर्दैन ए है।
कता डुल्न जाने, धुपारती गर्न बेर बेर भइसक्यो अब। अनि उनीहरू त पुरै राउन्ड लगाएछन्, घुमेछन् है। अब म चाहिँ यतापट्टि छिरेको थिएँ कि साथीहरू होइन, त्यहाँ भुराहरू फुटबल खेलिरहेको थिएँ, अनि त्यहीँनिर फुटबल खेलेकै ठाउँतिर यसो लगेको थिएँ, उनीहरू त टप्किसकेछन्, क्रस भइसकेछन्,
हामीले चाहिँ मामु चाहिँ नभइसक्यो मेरो गिफ्ट
अर्डर गरेर बनाइदिने हो, भेटेन मैले धेरै खोजेँ।
भेटेन। त्यस्तो त बनाउन सके सके हो, एउटा सानो एउटा बुक राख्ने ऱ्याक त बनाउन सकेन। अब त्यो के अरे स्टडी टेबल त झनै उयो
कसले बनाउने?
बिनुले।
यहाँ बिनु होइन अर्कै आउनु
बिनुले भने त मैले उता उहीँ के अरे उहीँ थानकोटको त्यो कारखाना छेउमा के अरे
अब फेरि हिँड्नु पऱ्यो अरे साथीहरू।
फर्निचरमा तिमीलाई
अब म चाहिँ अब भित्र छिर्न लागेको घरभित्र, है पनि उनीहरूलाई फेरि हिँड्नु पऱ्यो अरे, धुपारती गर्ने बेला पनि भइसक्यो है, तै पनि अब हिँडिदिउँ न भनेर। लाइट भइसकेपछि चाहिँ यो क्यामेराले कति राम्रो खिच्छ कि।
होइन, मान्छे राम्रो हुनुपर्छ क्या त्यसको लागि, लाइट मात्र भएर हुँदैन।
सुरुल्ल परेको घरमा नि के अरे जग्गामा नि लामो भएर अगाडि पार्किङ गरेर उयो कस्तो राम्रो हुन्छ नि।
अब कुन चाहिँ
अन्त के हो
यहाँ काला गेट दाहिनेपट्टि छ नि,
ए
पक्का निस्क्यो
अगाडिबाट यस्तो गरेर।
कस्तो राम्रो नजारा छ हौ हाम्रो यहाँ।
भोलि म।
हेलो एभ्रिवान, आज चाहिँ नेक्स्ट डे है। अनि आज पनि मैले एकैचोटि बेलुकाखेरदेखिबाट भिडियो स्टार्ट गरिरहेको छु, त्यही भिडियोमा नै एड भएरै आउँछ साथीहरू होइन। अनि आज चाहिँ अब के को लागि भनेर भन्दाखेरि चाहिँ किन ओपन गरेँ आज यतिखेर भनेर भन्दाखेरि चाहिँ आज चाहिँ छोरीको बर्थडे हो होइन। अनि यो अहिलेको यो अलिकति हल्का फुल्का चाहिँ मेरो देख्न सक्नुहुन्छ दिउँसोको भिडियो, टिकटक भिडियोको हल्का क्लिप्सहरूको होइन, त्यस्तै नै हो मेरो यो हल्का मेकअपलाई देख्नु हुँदाखेरि चाहिँ। अनि खाना पनि अघि भर्खरै भर्खरै जस्तोमा खाएँ मैले चाहिँ होइन, किनभनेदेखि मेरो यो दाँतको प्रब्लमले गर्दाखेरि चाहिँ मैले भनी पनि हालेको थिएँ होइन। अब दाँतको प्रब्लमले गर्दाखेरि मैले चाहिँ खाना अहिले भर्खर खाएँ। अनि बेलुकाखेरिको टाइम छ होइन सो साथीहरू। अनि आज चाहिँ मेरो छोरीको बर्थडे है। अनि बर्थडे स्पेसल त त्यस्तो केही पनि छैन होइन, खासै कुनै टाइममा मनाउला, सबैजनालाई बोलाएर ओरेर त्यो अनुसारले चाहिँ गरौँला। तर हाम्रो चाहिँ अहिलेको धारणा चाहिँ सबैको चाहिँ बर्थडेको चाहिँ यस्तै नै छ होइन, त्यस्तो तामझाम केही यताउता नै छैन। र अनि भुराहरूलाई चाहिँ मैले चाहिँ यहाँ चाहिँ फ्रेन्च फ्राई बनाइदिँदैछु है। यो चाहिँ अहिले मात्र होइन, जतिखेर पनि उनीहरूलाई फ्रेन्च फ्राई खान मन लाग्छ अनि सस हालेर दियो अरे। अनि बाबु पनि मक्ख, अनि सबै भुराहरू दुईजना नै मक्ख हुन्छ। मलाई नि यसो के टोकौँ के टोकौँ भएको बेलामा यो टक्क टोक्यो अरे, खायो होइन। अनि त्यस्तै नै हुन्छ साथीहरू है। कुन्टे अहिले भर्खर सुतेर उठेका छन्। अब को रे हजुर, को फेरि भन त? French fry. Wow, तिमीलाई फ्रेन्च फ्राई मनपर्छ होइन? अनि आज चाहिँ अब स्पेसल उहाँको ह्याप्पी बर्थडे है, सबैजनाले विस गरिदिनु होला, आशीर्वाद दिनु होला है। हजुरहरूको पनि छोरी हो, मेरो छोरी सँगसँगै अब हजुरहरूको पनि छोरी हो। आजबाट 14 वर्ष पुरा भएर 15 वर्ष लागि अब आमै रोको क्या
छैन, त्यो लाइट टल्केर।
अनि के भन्छ अरे, रुन त परिहाल्यो नि साथीहरू।
छैन,
मैले फेसबुकमा पोस्ट गरेको थिएँ, त्यो पोस्ट आएको त्यो स्ट्याटसहरूले नै फोटो राखेर पोस्ट गरेको थियो, उसले नै ऊ त्यति अलिकति पढ्दा पढ्दै भावुक पनि भए, म पनि भावुक भएँ है।
यी दुवैजना ब्ल्याकी ब्ल्याकी।
मेकअपै बिग्रियो होइन, मेकअप पनि बिग्रियो मेरो।
आया कस्तो रिस मारेको।
अनि सो अब त्यस्तै नै हो। अनि अहिले बेलुका टाइममा चाहिँ मैले चाहिँ नुहाइरहेको छु साथीहरू।
बुढी माउ, यङ माउ, यङ माउ, यङ माउ, मामा।
आमा यसले कहाँबाट सिकेको बुढी माउ भन्नलाई? आमा ऊ कालेले पनि बुढी माउ रे। अनि म चाहिँ बेलुका बेलुका चाहिँ नुहाउनुको कारण चाहिँ मेरो कपाल झरेर ताक्लो भइसक्यो होइन। अब यो टाइममा चाहिँ मैले चाहिँ अलिकति जिउलाई के अरे उसलाई मेन्टेन गरौँ भनेर चाहिँ मैले चाहिँ नुहाइ धुवाइ यताउता चाहिँ के भन्दाखेरि ओइल मसाज गर्ने अनि हेयर प्याक लाउने ओर्ने, म आफैले पनि बनाएको हेयर प्याकहरू लाउने ओर्ने गरेर चाहिँ अहिले चाहिँ झर्नलाई अलिकति कम्ती भएको छ, नत्र मेरो चाहिँ चिन्डे हुन थालिसक्यो साथीहरू कपाल चाहिँ होइन।
जिउलाई मेन्टेन गर्नको लागि
अनि मैले कपाल काट्दै पनि है, अनि यस्तै नै छ। अनि सो अब अहिलेलाई चाहिँ अब हामीले चाहिँ केही स्पेसल केही पनि छैन होइन। टार्गेट भन्यो भनेको चाहिँ भिडियोलाई चाहिँ हेर्दै गर्नु होला के के हुन्छ भन्यो भनेर चाहिँ होइन। म अहिले नै चाहिँ भनिहाल्दिनँ, हजुरहरूले देख्दै जानुहुनेछ। हिजोको भिडियो र आजको भिडियो एड गरेर बनाइ हालिरहेको छु साथीहरू। बर्थडे स्पेसल पनि त्यस्तो केही पनि छैन। बिहानै मन्दिर गएर दर्शन गरेर ओरेर ऊ स्कुल गएँ, आएर ओरेर यस्तै नै भइरहेछ। अनि घरमा केक ल्याइरहेछ, अब केकहरू काटिन्छ ओरिन्छ होइन। अब मन्दिर बेलुकाखेरिको मन्दिर जाउँ भने नि दिन रातै पानी परे जस्तो मौसम छ होइन। कहीँ गयो भने बच्चा सबै लिएर जाँदाखेरि त अनि बच्चा भिज्ने भयो होइन। अनि अब बच्चालाई भिजाइ भिजाइकन अब मन्दिर दर्शन गरेर ओरेर नि के गर्नु, आज भिजेर त्यहाँ दर्शन गऱ्यो, भोलिबाट ज्वरो आउनु सुरु हुन्छ, मौसम त्यति राम्रो छैन। सो त्यही भएर चाहिँ अनि त्यसपछि उसलाई अब अहिले भुलिरहेको बेलामा राति हुँदा चिसो, अनि त्यस्तै नै छ है साथीहरू। हेर्दै गर्नु होला भिडियो चाहिँ। अनि आज बर्थडे गर्ललाई बर्थडे स्पेसल लाडोडी क्या हो। अनि बर्थडे स्पेसल पार्नको लागि चाहिँ हजुरहरूले चाहिँ बर्थडेको विस गर्नु होला होइन। यो भिडियो आउँदाखेरि त अब हजुरहरूलाई भोलिपल्टको टाइम भएको हुन्छ, त्यही पनि मेरो छोरीलाई आजकै दिन स्पेसल, आजकै दिन मात्र विस गर्नुपर्छ भन्ने छैन होइन। मेरो छोरी हजुरहरूको पनि छोरी हो। सो अब जतिखेर आशीर्वाद दिँदाखेरि पनि हुन्छ, दिइराख्नु होला कमेन्ट गरेर होइन। कमेन्ट मार्फत चाहिँ टक्क ह्याप्पी बर्थडे भनेर चाहिँ उ गरिदिनु होला भन्दै होइन। अहिले एकछिनपछि भेटौँ है साथीहरू। ल त साथीहरू, म नि रेडी भएँ हल्का फुल्का है। अनि बर्थडे गर्ल भन्दा आमा भन्दा छोरी भन्दा आमा तरुनी भन्यो भने जस्तै हो होइन,
यहाँ चाहिँ एकदमै ब्याड देखिरहेको छ, यहाँ चाहिँ एकदमै संस्कारी, यहाँ चाहिँ एकदमै ब्याड देखिरहेको छ, यहाँ चाहिँ एकदमै संस्कारी।
जस्तै हो होइन। आमा ब्याड, म ब्याड हुन्छु, म कसरी ब्याड हुन्छु यहाँ?
ब्याड लुक, पुरै ब्याडी भएर आइसक्यो, म बुढी भएर आएँ।
अनि ए नगर। अनि त्यसपछि यहाँ केक रेडी छ। अनि हामीले चाहिँ अब घरमा नबनाउने निदो गऱ्यौँ, त्यही भएर चाहिँ पिज्जा सिज्जा लिएर आउनु भएको छ। अब त्यही खाइन्छ साथीहरू होइन। अब सानै भए पनि हल्का फुल्का केक काटिन्छ, नगर न बेबी। अनि केक काटिन्छ है। ल अब चाहिँ हामी चारजना होइन। अनि यतिन्जेलसम्म अब हाम्रो भिडियो हेरेर विस गर्नुहुने मेरो तमाम युट्युब फ्यामिलीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद होइन।
अहिले ट्रायङ्गल भयो, ट्रायङ्गल गरेर बस्नु हुन्छ
अनि अब छोरी चाहिँ यहाँनिर बसिसकी है, यहाँनिर केक खोल्ने ऊ भइरहेछ।
ल
ल त साथीहरू, ह्याप्पी बर्थडे,
ह्याप्पी बर्थडे आसी छोरी।
ह्याप्पी बर्थडे आसी छोरी। ल यस्तो छ है। अब यहाँनिर चाहिँ बर्थडे गर्ल चाहिँ यहाँनिर चाहिँ आमामामा के गरे होला नि।
त्यस्तरी काट्नुपर्ने कि
No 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 no.
ल
ल अब के भन्नु छ?
ल
केही पनि भन्नु छैन, के काट
ल केही भन्नु छैन, केक काट्नु छ अरे।
के
अब बर्थडेको विस गर्ने हुने सम्पूर्णलाई अब के भन्न चाहनुहुन्छ हजुरले, हजुरको प्रतिक्रिया?
आन्सर?
के भन्नु?
ल त साथीहरू, अब हाम्रो चाहिँ होइन बर्थडे गर्ल यहाँनिर छ होइन। अनि जन्मदिनको धेरै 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 लाखौँ करोडौँ शुभकामना।
हस्, thank you.
अहिले पनि रोइसकेको छ है। अनि साथीहरू मैले भनिहालेँ नि, फेसबुकमा मैले एउटा स्ट्याटस लेखेको पनि बर्थडेको स्पेसल अब एउटा केही सेन्टेन्सहरू थियो, त्यो चिजले नि रोकेको थिएँ। अहिले पनि ऊ आँखाबाट आँसु निकाले जस्तो गरेर गरिसकेँ।
छैन।
अनि सो अब हामी चाहिँ होइन, हामी चारजना मात्र छौँ, बर्थडे स्पेसल त्यस्तो केही छैन, बस यो केक काट्नलाई चाहिँ हामी चाहिँ रेडी भइरहेका छौँ है।
धेरै मान्छे भन्दा हामी चारजनै भए ठिकै हो। धेरै मान्छे भन्दा हामी चारजनै भए ठिकै हो। किन धेरै मान्छे?
अनि त्यसपछि भनेको चाहिँ ह्याप्पी बर्थडे आशी छोरी भनेर लेख्नु भएको छ है। अब ल टक्क लाएर हजुरहरूलाई पनि है बर्थडे केकको ल टक्क उयो नै हजुरहरूलाई पनि स्वीकार गर्दै होइन, हजुरहरूले पनि स्वीकार्नु होला यो केक चाहिँ सबैजनालाई। अब क्यामेरा मार्फतबाट नै बर्थडेको विस गरिदिनु होला होइन, भिडियो मार्फतै भन्दै अब अहिलेलाई चाहिँ टक्क लाएर चाहिँ अब केक काट्ने ऊ भइरहेछ। ल केक काट्न सुरु गरौँ
यो झुर्र गरौँ न बाबा।
अँ झुर्र गर्ने अनि बिस्तारै यस्तो गर के नडराउ, उता सोफा नलगा ल।
है।
अची
ल happy birthday
ल दुइटै दुइटै गर। Happy birthday
Day to
to you, happy birthday to
happy birthday
you,
you, happy birthday, happy birthday, happy birthday to you.
happy birthday dear छोरी, happy birthday to you.
ल happy birthday.
thank you.
Happy birthday.
ल ल अब केक, ल केक, ल
ल खानेकुरामा पालो कि तिमीले हेर मैले है।
ए ल ल आइस बाबा, ल ल
काट न।
ल ल ल ल सबैजना भएर छोरीको आज 14 वर्ष पुरा भएर चाहिँ 15 वर्षमा लागेको छ होइन।
ल आइदिन्छु। ह्याप्पी बर्थडे।
अनि सुस्वास्थ्य दीर्घायुको कामना, सधैँ हेल्दी लाइफ जिउनु होइन, आँटेको सोचेको काम कुरा सबै होस् है।
ल
हजुरहरूले पनि धेरै धेरै आशीर्वाद दिनु होला मेरो छोरीलाई भन्दै होइन। अब हामीले केक पनि काट्यौँ है। अब यस्तै नै छ हाम्रो चाहिँ, केही स्पेसल त्यस्तो भएन, तर पनि हेरेर रुचाइदिएर मन पराइदिएर हाम्रो भिडियोलाई चाहिँ एउटा लाइक कमेन्ट चाहिँ गरिदिनु होला।
ममालाई खुवाइदिन्छु, ममालाई धेरै आयो। ममा
पहिला पापालाई।
ल ल
मलाई पनि,
ल आमा म कत्रो आ गरेको है मान्छे त, त्यो केक खानलाई नि कत्रो आ गरे कि।
ल खुवाइदिन्छु
ह्याप्पी बर्थडे छोरी। ल
टङ्कु
ल पहिला सुरु चाहिँ अब छोरीलाई नै आज स्पेसल छोरीलाई नै खुवाइदिउँ है होइन। अनि म चाहिँ अलिकति थोरै थोरै
बेबी पनि खुवाउनु हुन्छ अहिले।
म खुवाइदिन्छु।
थोरै ल
म पनि।
ह्याप्पी बर्थडे टु मी। ल
भाइलाई नि खुवाइदिनु। वाउ यम्मी।
ल मलाई नि खुवाइदियो।
दिदालाई पनि खुवाइदिन्छु ल, दिदालाई पनि खुवाइदिन्छु ल।
ल है।
ल गुड पकाउँछ र
अनि यति भन्दै होइन अब भिडियोहरू चाहिँ अब हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यसो
हिजोदेखिबाटको 2 दिनको भिडियो हालिराखेको छु मैले,
Thank you.
हिजोदेखिबाटको 2 दिनको भिडियो हालेको छु। अनि सो हेरेर मन पराइदिनु होला र यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिहाल्नु होला, कमेन्ट गर्नुभएको छैन भने कमेन्ट पनि गरिदिइहाल्नु होला र धेरै धेरै विस गरेर होइन, धेरै धेरै कमेन्ट मार्फत विस गरिदिनु होला भन्दै यति नै हो आजको भिडियो चाहिँ है। अब सबैजनालाई चाहिँ के भन्नु न,
के भन्नु?
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हामीलाई के बोल्न आएको छैन है। आजलाई चाहिँ यत्तिकै। ल हजुरहरूलाई पनि बर्थडे केक टक्राइदिइहालेँ होइन।
खै खुवाइदिउँ खै। ल
ओ ल ओहो
आफ्नो केक त होइन, आफ्नै बर्थडे केक हो।
बार बार दिन ये आए, बार बार दिन ये गाए, तुम जियो हजारों साल ये मेरी हे शुभकामना।
त्यो त्यसमा आउँछ माथिबाट, त्यो सबै यसको परेछ।
ल खोइ त नि अनि माथिबाट परेछ तैपनि खोइ न अलि मजाले खाऊँ।
ल भयो। ल
एकदम मिठो छ, जुसी छ भनेर भन्नुभएको थियो। जुसी त त्यस्तै उस्तै हो, मिठो चाहिँ मिठै रहेछ,
ए नो नो
जुसी जुसी चाहिँ किन?
जुसी कि जुसी।
ल ममलाई त्यो छोरी त्यो हाल्छु ल, बिस्तारै खस्ला ल।
ल
त्यही पक्छ
Happy to you to you.
cherry come cherry.
छोरी, धेरै खानुहुन्न छोरो, पेट दुख्छ।
कैसा है?
हस् अहिले होइन कि छोरो, अहिले पछि खाने।
हजुर, मलाई पनि।
टोक न।
र साथीहरू हामी चाहिँ केक चाहिँ काटेर ओरेर चाहिँ होइन, अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ पार्टी सुरु भएको छ है। पार्टी चाहिँ के के को भन्नु पर्दाखेरि चाहिँ खोइ छिटो ल्याउनु नि यहाँनिर।
निस्किँदैन के मलाई खुवाउनु न।
बेबी नगर है छोरो।
अनि त्यो पापाले गरिसिन्छ।
ल हस्।
मैले गरेको छैन पापा।
अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ पार्टी चाहिँ चलिरहेछ।
अर्को
के को भन्दाखेरि चाहिँ
पापा
हजुर।
सलाद
मैले गरेको चलाएको छैन।
पिज्जा पार्टी, फ्रेन्च फ्राई, अनि यो चिकन होइन, यिनीहरू छ, वाइनहरू छ है।
पिज्जा।
यहाँ टक्क लाएर यस्तो छ। कहाँ यो वाइन खाने यो उसमा लिएर अर्कोमा हाल्नु न हजुर चाहिँ।
ओ छोरीले नि
ए जानु।
त्यो भए राम्रो देख्छ क्या।
अनि यहाँ वाइन खाने र त्यो खाने फरक छ नि त नि।
खै
उतल उतल
उत्तर उत्तर।
अनि
कसो थियो भने।
अब कपाल बाँध्दा हुन्छ, मैले मात्र छोड्ने हो कपाल।
ए
ममा दिदा ममा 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 दिदाले
छ्या कस्तो बनाएको त्यो हेयर प्याक
अन्डा सन्डा हालेको छ त अनि गनाइहाल्छ नि त नि।
कुकुमा चलायो है।
के भयो त, भिडियोमा गनाएको देखिँदैन।
दिदा दिदा
ल
सो अब हाम्रो चाहिँ पार्टी सुरु भएको छ है साथीहरू।
रकम
अनि ल अब कसरी
मिठो मिठो छ नि।
ल सरी बस। ल
चियर्स त गर्नु पर्यो। क्यामेरा त्यहाँनिर राखेर चाहिँ हाम्रो चाहिँ यहाँनिर चियर्स गर्ने पालो छ है। चियर्स चाहिँ ल कसरी चियर्स गर्ने?
ल
पहिला सुरु त पिज्जा नै, खै पिज्जा,
यो पार्टी हो ममा, यो पार्टी हो,
माम आइसकेछ ए आइसकेछ।
हो हो
यो पार्टीको हो।
ल पापा एउटा एउटा लिनु।
पिज्जा पिज्जा चियर्स।
पिज्जा
ल त्यहाँ बस, त्यहाँ बस, त्यहाँ बस, तिमीलाई दिन्छु म।
बेबी
ल ल ल है, पह पह पह, चियर्स गर्नुपर्छ है, चियर्स।
स्लाइस छुट्यो, सरी बेबीलाई। ल ल
चियर्स गर्नुपर्छ है, नखाऊ हस्।
हाम्रो चाहिँ स्पेसल पिज्जा पार्टी भयो है,
ल
ल बेबी
पिज्जा बर्थडेको पिज्जा। ल ल Cheers बर्थडेको, happy birthday to you छोरीको लागि स्पेसल।
ready 1 2 3 cheers. Thank you.
अब पिज्जा खायौँ है त, खाएँ ल
यम्मी
कस्तो राम्रो जुसी।
बेबी
पिज्जा।
मिठो है।
बेबीलाई दिन्छु बेबी।
मिठो छ है ममा।
पिज्जा घरमा केही पनि बनाइएन साथीहरू। अनि त्यसपछि हामीले चाहिँ पिज्जा ल्याएर ओरेर पिज्जा चिकन अब यस्तै यस्तै नै छ है, यही नै रमाइलो हो।
चिकनको चिकन
यो त पिरो होला छोरा।
ह्याप्पी फ्यामिली। ल बुढा हाम्रो चाहिँ अर्को चियर्स गरौँ। चियर्स, ल चियर्स।
म पनि यहाँ खान्छु यो।
ल ल ल ल ल खाऊ खाऊ।
कस्तो छ बुढी?
मिठो छ,
यम्मी यम्मी छ।
लिएर खा यो
मिठो छ,
मिठो छ।
मिठो छ अरे है साथीहरू। दामी, यमी यमी दामी दामी
5 स्टार होटलमा।
यो म पहिला सस,
खाइछ।
मन पलाएछ।
यो पनि सस हो।
हस्
चिकन यो नखाऊ है, पिरो छ, स्पाइसी छ, बेबी नखाऊ है।
ल छस्।
एकदम स्पाइसी चिल्लीवाला छ क्या, खानुहुन्न होस्।
यहीँ छ बेबीको चिची।
मिठो छ के यो है पापा?
आज छोरीको बर्थडेमा
यो मिठो है
फ्यामिलीसँग यसरी बसेर एउटा छुट्टै मजा लिनुको छुट्टै एकदमै छुट्टै आनन्द हुन्छ साथी हो होइन।
पापा, यो मिठो छ है।
अब यो हजुरहरूलाई अब यही युट्युब यो भिडियो मार्फतबाट चाहिँ तपाईँहरूलाई अब उ गर्न सकिँदैन होइन। हजुरहरूले पनि इन्जोय गरिरहनु भयो होला, हेरेर साथ दिनु होला भन्न चाहन्छु।
खास हाम्रो प्लान चाहिँ बाहिरतिर गएर खाने हो नि थियो कि, अनि अहिले यो बर्खा लाग्यो नि त होइन, अनि बिहान चाहिँ मन्दिर लगेर ओरेर लिएर आउनु भयो गर्नुभयो होइन। अब उसको स्कुल पनि छ, फेरि 9 क्लास पुगिसक्यो होइन, पढ्नु पनि हुन्छ। अब पढाइ छुडाइ छुडाइकन अब इन्जोय गर्ने भन्ने कुरा हुँदैन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ घरमै मनाउने निदो गरेर ओरेर चाहिँ घरमै यसो ग्यादरिङ जस्तो हुन्छ भनेर यसरी चाहिँ मनाएको साथीहरू होइन। मनाएको भन्नाले नि यो त जहिले पनि भइरहेकै कुरा हो, बर्थडेको दिन पनि अब यस्तै गरौँ भनेर चाहिँ हामीले गरेको है साथीहरू।
क्याप्सिकम
बाबा पनि खोज्छ कि
पिरो।
पिरो छ।
पापा नखाने हो।
खाऊ पिज्जा, खाऊ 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 खाऊ। अनि यो पिज्जा चाहिँ हाम्रो सकिने पनि लागिसक्यो। यो पिज्जा चाहिँ हाम्रो आजको दिन चाहिँ अझै हामीलाई चाहिँ बर्थडे स्पेसलै जस्तो गराउनु भयो त्यहाँको उयोहरूले पनि, किनभने एउटा दिँदा एउटा free, buy one get one free होइन।
तल।
अझै सानो अझै उता छ फ्रिजमा छ, अब भोलि ओभनमा तताएर खानु पनि हुन्छ होइन। आजलाई यतिले नै पुगिहाल्यो। सो अब हामी चाहिँ यति खाएर ओरेर चाहिँ भेटौँ है।
मोटो।
सो साथीहरू, हामीले चाहिँ खानपिन गरेर ओरेर चाहिँ होइन, यता आइज न यहाँनिर बस। खानपिन गरेर ओरेर चाहिँ अनि काम कुरा भ्याइयो। अनि हाम्रो चाहिँ दुःख सुख, अनि आज स्पेसल छोरीको बर्थडे होइन, छोरीको बर्थडेमा चाहिँ छोरी पाउने बेलादेखिबाटको सबै कहानीहरू यताउताहरू चाहिँ मैले चाहिँ छोरीलाई सेयर गर्दै थिएँ। अनि त्यसो गर्दा गर्दा गर्दै हाम्रो चाहिँ खानपिन पनि सक्यो होइन। अनि यतिन्जेलसम्म भिडियो हेरेर होइन, अब हजुरहरूले पनि इन्जोय लिनुभयो होला। सबै कुरा चाहिँ क्यामेरामा भिडियोमा समेट गर्न नसके तापनि होइन, अब यस्तै नै थियो है आजको भिडियो चाहिँ। अनि यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget
Like, comment and subscribe.
Share and subscribe भन्दै होइन आजको भिडियोबाट चाहिँ बिदा हुने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, love you.